फरेस्ट फाइबर प्राइभेट लिमिटेडका प्रोप्राइटर वलरुप पाण्डेले विगत 25 वर्षदेखि नै अल्लो खेतीको व्यवसाय गर्दै आउनुभएको छ। सर्वप्रथम उहाँ नै हो बुढानीलकण्ठ क्षेत्रमा अल्लो व्यवसाय गर्ने व्यवसायी। बझाङमा जन्मिएका व्यवसायी वलरुप पाण्डे साँच्चै नै मेहनती र धर्ममा पनि विश्वास गर्ने सच्चा व्यक्ति हुन्। बुढानीलकण्ठमा मुख्य कार्यालय रहेको उनको कम्पनीमा लगभग 35 जना महिलाले रोजगार प्राप्त गर्दै आएका छन्। सिस्नो जस्तै एक प्रकारको बिरुवाबाट रेशा निकालेर कपडाको लागि यो तयार गरिन्छ। यो कपडा विशुद्ध रूपमा अर्ग्यानिक तथा मौलिक कपडाको रूपमा परिचित छ। यसको व्यापार विशेष गरी नेपालको ठमेल तथा अन्य देशमा पनि हुने गरेको छ। विशेष गरी यो विदेशमा निर्यात गरिन्छ। हाल उहाँले यस व्यवसायबाट आफ्नो परिवारको जीविकोपार्जन गर्दै आउनुभएको छ। साथै यस कम्पनीका प्रोप्राइटरसँग गरिएको सानो भलाकुसारी। नमस्कार, स्वागत छ फ्रेस नेपाली अनलाइन न्युजमा।
हजुरलाई पनि स्वागत छ।
आजभोलि दिनहरू कसरी बिताउँदै हुनुहुन्छ?
यही हो, दुःख सुख गरेर बिताइरहेको छु, यही हो।
तपाईँ धेरै लामो समयदेखि यो अल्लो व्यवसायमा समर्पित हुनुहुन्छ।
हजुर।
यो कस्तो किसिमको व्यवसाय हो अल्लो भनेको? थोरै जानकारी दिनुहोस् न।
अल्लो, हजुर, अल्लो भनेको एउटा हिमालयमा हुने एउटा रेसा हो, जडीबुटी जस्तै हो।
हजुर हजुर।
त्यो रेसा चाहिँ महत्त्वपूर्ण मानिएको छ। यसैले नेपाललाई खेर जाने चिजलाई सदुपयोग लगाएर मैले अलिकता सानो सङ्घर्ष गरेँ। यतिको 25 वर्ष भयो मैले सङ्घर्ष गरेँ, तर आम्दानी स्रोत यस्तै हो जिन्दगी।
यो खासमा चाहिँ कस्तो प्रजातिको बोट हुन्छ यो?
यो बोट चाहिँ सिस्ना जस्तो हुन्छ।
हजुर
सिस्नो त सबै पब्लिकले चिनेकै छन्।
हजुर।
सिस्नो यो पनि खान पनि मिल्छ, पातहरू, हरियो पातहरू, तर अहिलेसम्म खाएको त्यति उपयोग गाउँ लेक लेकतिर त खाइरहेछन् कसै कसैले, तर स्वास्थ्यको लागि राम्रो हुने, एलर्जी यताउति नहुने भन्ने एउटा मान्छेले भनाइ छ भनौँ, तुरुप्त नभनौँ। यस्तो कुराहरू भएर कोट यताउति अहिले हाम्रो फेसन भएको छैन, यति हो।
यसलाई चाहिँ सुरुमा त जुन बोटबाट चाहिँ कसरी प्रशोधन गरिन्छ?
पहिला बोट तलबाट हुर्किन्छ, हुर्किसकेपछि त्यो असोजको महिनामा त्यो मर्न जान्छ।
हजुर
वर्षको एकपटक हुने चिज हो यो, वर्षमा एकपटक हुन्छ। वर्षमा त्यो हुर्किएसकेपछि त्यसको चाहिँ रेसा काट्नुपर्छ, त्यो डन्डीहरू काटेर पानीमा भिजाउनुपर्छ। पानीमा त एक 6-7 दिन भिजाइसकेपछि त्यसको रेसाहरू निस्कन जान्छ। निस्किसकेपछि त्यो चाहिँ फेरि अझ पानीमा खरानीमा बाई खरानीमा भनौँ, खरानीमा पकाएर फेरि त्यो हात ह्यान्डिक्राफ्ट भनेर धागो काटेर हामीले पहिलेदेखि पुर्खा पुर्खौँले यो चाहिँ बनाइसकेको थियो। त्यतिखेर हामीले चाहिँ नि धान कोदे, अनाजहरू हाल्ने, धान सुकाउने, गहुँ सुकाउने, यस्तो एउटा प्रविधि यहीबाट बनाइरहेका थियौँ।
हजुर।
त्यो अहिले चाहिँ नि त्यो पनि अब चलिरहेछ। ऊ पनि अहिले योतिर पनि मैले एउटा चाहिँ नेपालमा पहिलो चान्स मिडियामा आज आए तापनि मैले गर्ने भनेको पहिलेदेखि मैले सुरुवात काठमाडौँमा मैले गरेको हुँ,
काठमाडौँमा सुरुवात तपाईँले नै गर्नुभयो। तपाईँले सुरुमा कोबाट गर्ने प्रेरणा पाउनुभयो?
मैले एउटा सुरुमा प्रेरणा पाएको एउटा जापानी चाहिँ केटी थिए।
हजुर
त्यो केटीले मलाई चाहिँ मैले गाउँको पाराले कम्मरमा बाँधेर बुनिरहेको थिएँ।
हजुर
अनि उसले चाहिँ नि मलाई यो गरेर सिकायो। सिकाउँदा यसो गर्नुहोस्, यसो गर्नु, हामी लान्छौँ यताउति, तपाईँ यो पत्तीमा जानुहोस् भन्यो। त्यहीँबाट म बढ्दा बढ्दा अहिले चाहिँ नि म चाहिँ अझै यहाँ एकजना साथी थियो मसँग, गणेश ऐडी भन्ने होइन, त्यो गणेश ऐडी भयो, प्रेम दाई एउटा जग्गा धनी भनौँ, त्यसले पनि मलाई सहयोग गर्यो।
हजुर
यी दुईजनाको उसको मुखको सहयोग र प्रेम दाईको एउटा आर्थिकको सहयोग पनि मैले पाएको हुँ होइन, पाइनँ भन्न मिल्दैन, पाएको हुँ।
हजुर।
त्यही आधारमा उहाँको जग्गामा अनि मैले बिस्तार बिस्तार गर्दै अहिले चाहिँ यति उभा हो। त्यो रेसा गाडेर पानीमा भिजाएर टाकुमा काती कातिकन ह्यान्डिक्राफ्ट गर्ने हो यो।
जस्तो यहाँ अब तपाईँकोबाट कपडा मात्रै उत्पादन हुन्छ कि तयारी पोसाक नै उत्पादन हुन्छ?
तयारी पोसाक त अहिले पहिला गरेँ, तर मैले भ्याउन सकिनँ।
हजुर।
मेरो छोराछोरीको पनि सहारा, अब उनीहरू अर्को फिल्डमा, म अर्को फिल्डमा हुनाले सहारा छैन नि, अनि म त्यही भएर मैले धेरै काम हाल्न सकिनँ।
भनेपछि तपाईँले कच्चा पदार्थ कताबाट आयात गर्दै हुनुहुन्छ?
म कच्चा पदार्थ बझाङ, बाजुरा, रुकुम, रोल्पाबाट उत्पादन गरिरहेको छु।
कच्चा पदार्थ यहाँबाट ल्याएर चाहिँ यहाँ तयारी गर्नुभयो।
यहाँ मैले तयारी गरिरहेको।
यहाँबाट फेरि यसको तपाईँकोमा उत्पादित भएको वस्तु चाहिँ कहाँ फेरि तयार भएर जान्छ?
यो उत्पादन भएको वस्तु चाहिँ मैले यहाँबाट दिने भने ठमेल हो।
ठमेल।
मैले बाहिर कुनै एक्सपर्ट छैन मसँग, त्यति साधनहरू छैन भनौँ नि, कम्प्युटर चलाउने यताउति माध्यम त, तर माध्यम भइदिए भए म माथि पनि हुन्थ्यो होला।
हजुर
मसँग त्यति क्षमता नभएर मभन्दा अर्को मान्छेले उसँग बेचिरहेको छु, उसले कुनै चिज बनायो, मैले एकपल्ट बनाउनु पनि बनाएँ, बनाउनु त, तर मेरो किनभने अझै अलिकता मुख इङ्ग्लिस बोल्न मलाई अब कमजोर हुनाले मैले त्यो इङ्ग्लिस विदेशीसँग डिलिङ गर्न नसकेको कारणले म अलि त्यसमा ब्रेक खाएर अहिले कपडै मात्र बेचिरहेको छु।
हजुर, कपडा मात्रै बेच्नु भएको छ।
कपडा मात्र बेच।
यो कपडा र जस्तो अल्लोको कपडा, ह्यामको कपडा भन्छ होइन, यसको र अन्य कपडामा के फरक छ?
हजुर, फरक त यो चाहिँ मान्छेको मोडल पनि हो सर है।
हजुर,
एक त शरीरमा चाहिने चिजहरू हो यो, यसमा कुनै केमिकल पनि छैन, कुनै केही छैन।
छैन।
हिमाली भएको नाताले यो चाहिँ लाइनमा शुद्ध छ र सहकारी छ भन्ने एउटा हामीले त्यति नै बुझिरहेको छौँ।
यो कपडा प्रायः विदेशीहरूले किन्छन्, नेपाली बजारमा यसको अझै महत्त्व बारेमा जानकारी छैन।
विदेशी नै किनिरहेछन्। महत्त्व बारेमा नेपाली बजार जानकारी छ तर पुँजी छैन, किनभने यो धागोलाई हामीले स्पेसलसँग काट्यौँ बाट्यौँ भने हामीसँग सर्ट हुने पनि काल छ।
हजुर
मैले सर्ट हुने पनि कपडा मैले जापानबाट हेम पठायौँ र हामीले चाइनाबाट धागो बनाएर कपडा पनि बुन्यौँ। त्यो कपडा बजारमा भ्याइ नसक्नु भयो होइन। अझै पनि हामीले अब त्यहाँ चाइना पुगाउने मनले को ल्याइदिने कसले, हामी त्यति पोहोरै छैन।
हजुर।
नेपालमा गरौँ भने सरकारको सहयोग छैन, सरकारकै हामी सबैको सहयोग छैन भनौँ न।
जस्तो मानौ तपाईँले एउटा कम्पनी दर्ता गर्नुभयो, त्यस पछाडि तपाईँले यो स्थानीय निकाय अनि फेरि प्रदेश सरकारबाट कुनै सहयोग प्राप्त गर्नु भएको छैन?
अहिलेसम्म कसै सहयोग पनि छैन, कुनै केही पनि छैन। यो आफ्नै उसले दुःख सुखले, पहिला त म आफै कपडा बोकेर आफै ठमेलमा जान्थेँ होइन।
हजुर।
अहिले 1-2 वर्ष भयो छोराको स्कुटी किनिदिएँ, स्कुटीबाट अलिअलि आदान प्रदान भइरहेछ। 2 वर्ष भयो मैले स्कुटी किनेँ।
16-20 वर्ष अगाडिको एक दिन सम्झिनुहोस् त, कस्तो थियो त्यो दिन यो?
त्यो दिन त मैले दुःखै थियो, मलाई दुःखै थियो। त्यो लुगा आफै कपडा धुने, आफै तल बजारमा दिने, मान्छे पनि यति थिएनन्, सिर्फ 5-6वटा तान थियो। 5-6वटा तान आफै बुन्ने, एक तान आफै बुन्थेँ होइन।
हजुर।
एक तान आफै बुनेर त्यो तानको कपडा आउँदै आफै धुने, आफै बजारमा लिएर बेचेर बेलुकाको गुजारा हुन्थ्यो।
25 वर्षको दौरानमा तपाईँले सङ्घर्ष गर्दै जाँदाखेरि अहिले आएर कतिको खुसी हुनुहुन्छ व्यवसायप्रति?
अहिले त म धेरै खुसी छु जस्तो लाग्छ म मेरो फिल्डमा, किनभने उतिखेरको धेरै दुःख थियो मलाई, एकदम आकर्षित दुःख थियो मलाई।
हजुर हजुर
के गरौँ के गरौँ, छोरा साना होइन, यता ऊ सानो परिवार पनि अब त्यस्तै केही नबुझ्ने, मलाई धेरै भिड थियो।
हजुर।
तर अहिले त्यस्तो छैन, अहिले त म धेरै सुखी भइरहेको जस्तो लाग्छ मलाई।
जस्तो मानौँ न, तपाईँले कम्पनी स्थापना गर्नुभएको 20-22 वर्ष भइसक्यो।
हजुर,
अब अहिले तपाईँको कम्पनीको स्थिति कस्तो छ? कतिजना कर्मचारीहरू छन् अहिले?
अहिले मसँग छन् 30 जना कर्मचारी छन् म सहित है।
हजुर हजुर
म पनि अब कर्मचारी भनौँ, म सहित 30 जना छौँ। परिवार सबै यहीँ छौँ भनौँ। तपाईँको परिवार, मेरो कर्मचारी 24, 25, 26 जना कर्मचारी छ।
हजुर।
अनि अरू अन्य हामी परिवार सबै यहीँ हो, अरू केही छैन।
तपाईँले यसमा चाहिँ विशेष गरी कस्ता व्यक्तिलाई प्राथमिकता दिनुभएको छ?
हजुर, अहिले यहाँ मैले महिलाहरूलाई बढी प्राथमिकता दिन्छु। हजुर, पुरुषले त जहाँ गए पनि कमाएर खान्छ, कसैको इट्टा फल्ला, बालुवा फल्ला, अर्को केही गर्ला, कहीँ विदेश जाला, तर महिलालाई मैले बढी ग्राह्यता दिन सक्छु।
महिलाहरूलाई प्राथमिकता दिनुभएको छ। हजुर हजुर। तपाईँले कुनै पनि अरू अल्लो व्यवसाय गर्ने मान्छे आयो भने के शिक्षा दिनुहुन्छ, कसरी प्रेरणा दिनुहुन्छ उहाँलाई कोही गर्न आयो?
उहाँहरूलाई भन्छु म, किनभने आल्लोमा लाग्नु त लाग्नुहोस्, त धैर्यता अनुसार लाग्नुहोस्, दुःख खाइन्छ धेरै छ, मैले दुःख भोगेको छु यताउति, यसै हतपतिमा तपाईँ पुँजी नफस्याउनुहोस्, यसको ठाउँ पुगाएर पुँजी फस्याउनुहोस् कि सबसम्म यसलाई कहाँसम्म छ, यतिसम्म त हामी पुग्यौँ, यहाँभन्दा नयाँ पीडित कसरी गर्ने भन्ने म त्यो सल्लाह दिन सक्छु।
यसको भविष्य कस्तो देख्नु भएको छ अब
तर भविष्य राम्रो छ जस्तो लाग्छ मलाई, किन नेपालीलाई केही नभए यो खेती गर्ने हो भने तपाईँको कपास खेती र अब जस्तै इन्डियामा हाम्रो उसले गान्धीले गरेको थिए, त्यस्तै एउटा प्रेरणा जस्तो लाग्छ मलाई। पछि यही हो हुन्छ होला जस्तो लाग्छ मलाई।
पछिको दिनमा?
पछिको दिनमा यो खेती गर्नु दिगो रहन्छ भन्ने जस्तो लाग्छ मलाई।
र अन्त्यमा तपाईँलाई केही छुटेका भन्न मन लागेका केही कुराहरू छन् भने भनिदिनुहोस् न।
हजुर, अब छुटेको भन्ने त्यही हो, सुख दुःख सुख यस्तै हो होइन। हामीले यो मिडियाले मलाई भन्दा पनि सबैलाई शिक्षा दियोस् म जस्तै दुखारी अरू पनि होलान्, सिकौँ काम गरौँ भन्ने एउटा दक्ष होला, उहाँहरूलाई पनि यो मिडियाले खबर पुगाओस्, सङ्घर्ष गरोस् हैन, अल्लो ह्याम कवास या अन्य चिजबाट एउटा ध्याउना गरेर लगाओस् भन्ने चाहना गर्छु म।
हवस् त, धन्यवाद।
हस् हस् त यो मिडियालाई पनि धन्यवाद, हजुर सबै आइदिनु भयो, यसमा पनि धेरै धेरै धन्यवाद। ल।